गर्ने रहर हुँदैन, हाम्रो रहर पटक्कै छैन। हामी रहरले रमाइलो मानेर हामी त्यो काम गरिरहेका छैनौँ। हामीलाई पनि राम्रोसँग के थाहा छ भने जनताका आवाजहरू बुलन्दित हुने, जनताका समस्याहरू समाधान गर्ने, जनताका चाहिँ समस्याहरूलाई चाहिँ त्यहाँ राख्ने ठाउँ थलो हो संसद भनेको, सार्वभौम थलो हो। त्यसलाई बन्धक बनाइनु हुँदैन, त्यसलाई अवरोध गर्नु हुँदैन। त्यसलाई जति हामीले चाहिँ हैन चलायौँ, जति त्यसलाई चाहिँ अगाडि बढायौँ, त्यति जनताका समस्याहरू त्यहाँ आउँछन् हैन, नियम ऐन कानुनहरू बन्छन् हैन, जनताका आवाजहरू त्यहाँ बुलन्दित हुन्छन् र सरकारलाई उत्तरदायी बनाउने त्यो थलो पनि हो। त्यसकारण त्यसलाई अवरोध गरेर त्यहाँ विरोध गरेर चाहिँ राम्रो हुने होइन, त्यसले देशलाई राम्रो गर्दैन भन्ने कुरामा हामी संवेदनशील पनि छौँ, सचेत पनि छौँ। तर त्यो हाम्रो बाध्यता हो, त्यो हाम्रो आइलागेको चाहिँ एउटा परिस्थितिवश आइलागेको एउटा परिस्थिति हो हैन। त्यसैले हामी यसप्रति दुखित छौँ हैन, हामी जिम्मेवार बन्न चाहन्छौँ। हामी त्यो चाहिँ अराजक बनेर है, हामी चाहिँ अमर्यादित बनेर, हामी चाहिँ संसदको गरिमा र मर्यादालाई चाहिँ आँचाउने खालको हामी काम गर्न चाहन्नौँ। तर पछिल्लो समय सरकार र सभामुख जसरी प्रस्तुत भइरहनु भएको छ त्यो बडो चाहिँ नोटेबल कुरा छ हैन, बडो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा छ। सरकारलाई चाहिँ सर्वसत्तावाद हैन चाहिँ हाबी भएको छ। हामीले संसार जितेका छौँ, संविधान पनि केही होइन, यो संसद पनि केही होइन हैन, ऐन कानुन केही होइन, हाम्रो चाहिँ सङ्ख्या 182 अल इन अल हो र हामी यसका माध्यमबाट जे पनि गर्न सक्छौँ भन्ने ढङ्गले एउटा चाहिँ निरन्तरतामा क्रमभङ्गता भन्ने एउटा त्यो उहाँले जानेर हो या नजानेर हो त्यो कुरा, त्यो एउटा चाहिँ नारा, त्यो एउटा भाष्य स्थापित गर्ने र त्यसका आधारमा चाहिँ प्रचलित सबै अभ्यासहरूलाई, कानुनहरूलाई हैन, मूल्य मान्यताहरूलाई पनि चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गरेर फरक ढङ्गले अगाडि बढ्न खोजिरहनु भएको छ, जुन लोकतन्त्र विरोधी हैन, प्रचलित अभ्यास विरोधी, कानुन विरोधी र जनता विरोधी, राष्ट्र विरोधी छ।